भए पनि सर्वोच्च अदालतबाट चाहिँ अलिकति निष्पक्ष हेरिन्छ होला भन्ने आशामा हामी पनि थियौँ।
अनि फेरि यो अन्तिम फैसला पनि होइन नि म्याम, यो त एउटा भित्र पूर्वपक्ष पठाउने।
अन्तिम होइन, तर अन्तिम फैसला नभइन्जेलसम्म भित्रै राख्नु भनेको त 4-5 ठाउँमा हल्लाइएको छ। उहाँहरूले आरामले भन्नुभएको छ कि जीबी राईलाई कुरै ल्याइएको छैन, जीबी राई त विदेशमा हुनुहुन्छ, त्यही भएर आरामले उहाँले फरार पनि भन्नु भएन। सरकार महान्यायाधिवक्ता सहन्यायाधिवक्ताहरूले फरार पनि भन्न सक्नु भएन जीबी राईलाई, उहाँ विदेशमा हुनुहुन्छ, त्यही भएर जीबीको थाप्लोको ऋण समस्या जति सबै रविलाई। त्यस्तो तरिकाले पनि न्याय हुन्छ? खोइ त्यो संविधानमा लेखेको दफाहरूको व्यवस्थापन खोइ, त्यसको सही तरिकाले कार्यान्वयन खोइ? यो त अति भयो। यति यति धेरै चाहिँ राज्य लागे पनि यति धेरै नाइन्साफी होला भन्ने थिएन हामीमा पनि।
म्याडम, माया राई कुन पार्टीसँग आबद्ध, कुन शक्ति
अब के छ विकल्प?
उहाँ काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो होइन?
रहेछ उनको?
राज्यले गठबन्धन भनेको भ्रष्टाचार आफ्ना आफ्नालाई जोगाउने, जो निष्पक्ष भ्रष्टाचारलाई फाल्छु भनेर आएको नयाँ युवालाई बर्बाद पार्ने लागेकै यही हो, नत्र होइन।
यो त सरकारको आदेश होइन होला, यो त सर्वोच्चको आदेश पो हो।
सर्वोच्चको आदेश हो, तर चाहिँ यहाँ नाइन्साफी भयो के, नाइन्साफी भयो के। यसमा नाइन्साफी हुँदाखेरि चाहिँ राज्य नै लागेको। सुरुबाटै रविजीको त निवेदन दर्ता पूरक जाहेरी नहुनु र त्यो कहीँ सम्मिलित नहुन पनि यो सुरुवातैदेखि नै राज्य लागेको हो है। मैले त यो सुरुवातदेखि नै देखिरहेको थिएँ, तर आज चाहिँ यस्तो होला भन्ने आशा थिएन।
फेरि तपाईँले यति निराशाजनक पनि होइन नि। हिजो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि उनको सरकार ढलाइदिने अवैधानिक भनेर यही सर्वोच्च न्यायालय हो। अब हिजो त्यत्रो लामो समय शासन गरेका ज्ञानेन्द्र शाहले 15 रोपनी 51 जग्गामाथि दाबी गर्दै गर्दाखेरि चोलेन्द्र शमशेरले जिताए पनि अर्को पटकको फैसलाबाट चाहिँ फिर्ता आएको थियो।
होइन, यो एकदम रवि एउटा उदाएको युवालाई
ठुला ठुला फैसला पनि भएका छन्।
रिगलको केसमा पनि
रिगलको केसमा पनि राष्ट्रपतिलाई चुनौती दिने गरिकनका फैसलाहरू भएका छन्।
त्यस्ता नजिरहरू सर्वोच्चले राखेको छ।
यस्ता त गरिमामय फैसलाहरू भएका छन्।
होइन
यतिकैमा न्यायालयमाथि निराशाजनक आरोप लाउन सकिएन।
होइन, एकदम नाइन्साफी हो, इन्साफ सफा होइन, होइन, आशा हो, न्यायालय हो, देशको अन्तिम आशाको दियो भनेको सर्वोच्च हो होइन। बाहिर राखेर पनि हामीले त आजै मुद्दा नै फिर्ता लिनु भनेको त होइन नि त, बाहिर राखेर पनि त अनुसन्धान गर्दै जान सकिन्थ्यो। तर एकदम स्पिचलेस के।
त्यसो भए अब केही विकल्प छैन भन्ने हो यहाँहरूसँग?
अब अन्तिम किनारासम्म यस्तो भन्नुभएको छ भनेपछि त अब अहिले त मुद्दाको किनारा नलागिन्जेल राख्ने भन्ने भइसकेपछि त अब कानुन अनुसार त जानु पर्यो। उहाँ भागी जाने मान्छे पनि होइन, उहाँ सुप्रिममै पनि त्यो सुप्रिम सहकारीकै फैसलाको आदेशको क्रममा पनि उहाँलाई हाजिरमा छोडेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्ता म राज्यलाई केही परेमा सघाउँछु, म सपोर्ट गर्छु, म माथि मुद्दा लाग्यो ठिक छ, भोलि अन्तिमसम्म मलाई न्यायालयले निर्दोष दोषी हुनेछ सघाउँछु भनेर उहाँ आफै उपस्थित हुनुभएको थियो। यस्तो युवालाई यसरी लाग्नु चाहिँ एकदम अब आज पूर्ण संयुक्त इजलासले गरेको हो।
पुनरावलोकनको चान्स छैन अब।
छविलाल जोशी निवेदक प्रतिवादी र नारायण बहादुर पसाई पराई समेतको जाहेरीवादी नेपाल सरकार भएको प्रत्यार्थी वादी भएको निवेदनमा आज मान्य न्यायाधीश
भित्र थियो क्या, भित्र बिस्तारो गर। अँ
डाक्टर नवल सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट
अँ अँ अँ।
आदेश आएको छ। यसमा उच्च अदालत तुलसीपुर बुटवल इजलासको नाउँमा जुन आदेश आएको अवस्था छ,
किरण भाइ के भयो? खै आउनु के
यसमा मिसिस समन्वय सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन। तसर्थ तहाँ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 2081 12/22 को आदेश बेरितको नदेखिँदा बदर गरिराख्नु परेन, कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र जाहेरवाडाको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता र एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टिक्का टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने जुन आदेश भएको अवस्था।
तपाईँको भनाइअनुसार रविलाई बन्दी प्रत्यक्षीकरणको कोही जरुरी छैन, थुन्नै पर्छ भन्ने तपाईँहरूको लाइन हो।
रविलाई थुनामा राखेरै कारवाही गर्नुपर्दछ, किनभने यत्रो यतिका रकम सहकारीको रकम उहाँले घोटाला गर्नुभएको छ, अपचलन गर्नुभएको छ। 1 अर्ब, मैले अघि राखेँ, 1 अर्ब 51 करोड 40 लाख रुपियाँको वृद्धिको दाबी गरिएको छ, विभिन्न अदालतमा मुद्दा विचाराधीन छ भने उहाँलाई अहिले चाहिँ थुनाभन्दा खुल्ला आकाशमा रहेर होइन कि थुनामा राखेर यो मुद्दा चल्नुपर्छ। थुप्रै सहकारीको रकम अपचलन भएको छ, घोटाला भएको छ, त्यो कुरा हेर्नु पहिला कुरा म राख्छु
तपाईँहरूलाई यस्तो बोल्दा अलिकति अप्ठ्यारो लाग्दैन? किनभने यो देश त्यही देश हो जहाँ एकजना नेताको श्रीमती पुरै फरार हुन्छन् र अदालत हाजिर हुन्छन् एकैचोटि, त्यही दिन बहस हुन्छ, त्यही दिन धरौटीमा छुट्छिन्।
यहाँ सुन्नु, मैले
अर्को एकजना सांसद जो तपाईँको केही दिन हिरासत बस्छिन्, त्यसपछि केही लाख रुपियाँ धरौटी बुझाएर छुट्छिन्। तर एकजना रवि जसलाई सिद्ध्याउन पुरै राज्य लागेको छ, तपाईँहरू पनि त्यसै गरी बोलिरहनु भएको छ। यो त वास्तवमा सरासर तपाईँहरू सबै योजनाबद्ध रूपमा एउटा व्यक्ति सिद्ध्याउन लागे जस्तो लाग्दैन?
अहिले हेर्नु, अहिले।
सडकमा उभिएको आक्रोश राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको। मलाई थाहा छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन, तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश पोख्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ।
म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन।
कि बामा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्न पर्दैन। कहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुकाउनु होला।
हल्लिएको जमिन तपाईँले आजभोलि देख्न सक्नुहुनेछ। त्यत्रा ठुला दलहरूको विरासत, अघि मैले भने जस्तो पहाड भनिएका पहाडहरूमा कसरी भूकम्प आएको छ। तपाईँले आजभोलिका नेताहरूले हामीलाई गरेको गाली गलोज, हामीलाई गरेको टिप्पणी, हामीलाई गरेको खिसी टिउरी यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो गाली होइन, आलोचना होइन, खिसी टिउरी होइन, त्यो पहाड हल्लिएको हो, भैँचालो गएको हो। हामी खुसी छौँ, त्यो भैँचालो जानै पर्थ्यो। र जसलाई म पहाड भनिरहेको छु त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला, चट्टानको पहाड होला। त्यो पहाड होइन, फोहोरको थुप्रो रहेछ। पहाड होइन, पहाड हल्लाउन सकिन्न, पहाड हल्लाउन सकिँदैन। कुइनाले पहाडलाई हान्यो भने कुइनो भाँचिन्छ, पहाड हल्लिँदैन। तर यी पहाड होइनन्, फोहोरका थुप्रा हुन्। किनकि यी पार्टीका भ्रष्ट मान्छेहरू आज पनि जेलमा सजाय भोगिरहेका छन्। प्रमाणित भएर कोही सेटिङ मिलाएर जेल जान पाएका, भ्याएका, सकेका छैनन्, ताकत पुगेको छैन र मात्रै बाहिर छन्। तर केही मानिसहरू जेलमा छन्। तर जेलभित्र सजाय भोगिरहेका मान्छेलाई पनि कारवाही र निष्कासन गर्ने आँट र साहस नभएर 72 घण्टामा कारवाही गरेको पार्टीलाई प्रश्न गरिरहेका छन् उनीहरू। त्यसकारणले मैले भनेको, शानले भन्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुँ, म यसको भोटर हुँ, म शुभचिन्तक हुँ, शानले भन्नुहोस्। किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला।
यदि यो निर्वाचनमा मेरा कारणले भएको खर्च रहेछ भने त्यसको सयौं गुणा बढी म यो देशका भ्रष्टाचारीहरूलाई समातेर तिर्नेछु। यो कुरामा तपाईँ निर्धक्क हुनुहोला। मैले जिम्मा लिनुपर्छ भने ठिक छ, मैले जिम्मा लिनुपर्छ भने पाइ पाइको हिसाब नेपाली जनतालाई बुझाउँछु, तर म असुल यो देशलाई चुस्ने भ्रष्टहरूको खल्ती।